वर्षको उमेरमा आमा गुमाएका पत्रकार ऋषि धमलाको मेहनत र सङ्घर्ष। कक्षा 8मा पढ्दै गर्दा नै पत्रकारिता सुरु गरेका धमला आजसम्म पनि उत्तिकै सक्रिय छन्। बिहान 4 बजेदेखि मध्यराति 12 बजेसम्म उनी निरन्तर 18 घण्टा काम गर्छन्। अब त नाम र दाम दुवै प्रशस्त कमाइसक्नुभयो र अझै पनि किन यति धेरै खटिनुहुन्छ भन्ने प्रश्नमा उनी भन्छन्, म सफल त भइसके तर असल मान्छे बन्ने प्रयासमा छु। धादिङमा जन्मिएका धमला 5 कक्षा पढेपछि बाबुको सन्दुकबाट पैसा चोरेर घरबाट भागेर काठमाडौँ पसेका थिए र कक्षा 6मा भर्ना भए। तर उनका बुवाले उनलाई लिन काठमाडौँ आए र धमला पुनः गाउँ फर्किए। गाउँ फर्किएर कक्षा 6 र 7 गाउँमै पढे र उनी फेरि दोस्रो पटक कक्षा 8 पढ्नका लागि सहर आए। कक्षा 8 पढ्दै गर्दा नै उनले पत्रकारिताको काम सुरु गरे। पत्रिका बेच्ने कामबाट सुरु भएको धमलाको पत्रकारिता आज एक टेलिभिजन मालिकसम्म आइपुगेको छ र उनी निरन्तर खटिरहने बताउँछन्। राजनीतिमा आउने विषयमा उनी भन्छन्, म घोषणा गरेर राजनीतिमा आउँदिन, हतार पनि गर्दिन।